समानुपातिक उम्मेदवार आदरणीय भूतपूर्व सभापति लालकाजी गुरुङ दाजु, समानुपातिकका अर्को उम्मेदवार ललित कला गुरुङज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातन्त्रका केन्द्रीय सदस्य रणबहादुर छेत्रीज्यू, कुस्पा नगरपालिका, जलजला गाउँपालिकाका आदरणीय मेयर, उपमेयर, गाविस अध्यक्ष, गाउँपालिका अध्यक्ष तथा उपाध्यक्षज्यू, नेपाली काङ्ग्रेसका विभिन्न क्षेत्रबाट आउनुभएका आदरणीय पार्टी सभापतिजीहरू, जिल्ला कार्य समितिका सभापतिजीहरू, नेपाली सङ्गठन विभिन्न भातृ सङ्गठनका आदरणीय प्रमुख तथा प्रतिनिधि मित्रहरू, आदरणीय पत्रकार साथीहरू र प्रदेश सभा क्षेत्र नम्बर 1 पर्वतको प्रत्यक्षतर्फको उम्मेदवारको हैसियतले तपाईहरूलाई जय नेपालको न्यानो अभिवादन टक्राउँछु। स्वीकार्नुहोस्। जय नेपाल। इतिहासले फेरि आज तपाईहरूको बीचमा नेपाली काङ्ग्रेसले 26 वर्षपछि नवराज गुरुङ, तिमीलाई हामीले अन्याय गरेकै हो, अब हामी गल्ती सुधार्छौँ। पर्वत जिल्ला क्षेत्र नम्बर 1 तिम्रो घर हो, अब तिमी आफ्नै घरमा फर्कनु पर्छ। आफ्नै घरमा फर्क, आफ्नै घर टुटे फुटेको हुन सक्दछ, निर्माण गर। विकृत र विसङ्गति हुन सक्दछ, त्यसलाई तिमीले मलम लगाउने, सच्याउने काम गर। यो दायित्व तिमीलाई जनजातिको छोरो भनेर होइन, तिमीलाई गुरुङको छोरो भनेर होइन, तिमीलाई एउटा काङ्ग्रेसको होनहार त्याग र तपस्याको प्रतिमूर्तिको एउटा इतिहासको एउटा सिङ्गो व्यक्तित्व हो भनेर हामीले नेपाली काङ्ग्रेसलाई मजबुत, दरिलो र बलियो बनाउनुको निमित्त तिमी त्यहाँ जानुपर्छ भनेर नेपाली काङ्ग्रेसले क्षेत्र नम्बर 1 मा आज नवराज गुरुङलाई खटाएको छ। जीवनको इतिहासको दौरानमा 45 वर्ष भइरहेछ नवराज गुरुङले धेरै उकाली ओह्राली, धेरै असिना, धेरै घाम पानी र धेरै भोका भोकै भोकै यो सङ्गठनभित्र रगतको तर्पण दिएको, पसिना खलखल बगाएको अवस्था। त्यसैले आज पार्टीले यो क्षेत्रमा जाऊ, निर्माण गर भनेर भनिरहँदा मेरो मामली गाउँ, यहाँको बाहुन छेत्री मेरो मामा, यहाँका गुरुङ मगर मेरो मामा, यहाँको दलित जातिहरू मेरो मामली। आज तपाईहरूको यो मामली गाउँमा म आउँदा यस्तो दिनमा भगवानले जुराएको रहेछ। जीवनभर त्याग र तपस्या गरेको भगवान बुद्ध आफ्नो मातालाई धरतीमा अवतरण गरेर मातालाई भेट्न आएको यो दिन संजोगले परेछ। यो भान्जो आज भगवान बुद्ध जस्तै नभनौँ, भगवान बुद्धको अर्को रूप गरेर आज यो मामली गाउँमा मामाकी आमा भन्छन्, आमा तपाईँ मामालाई भेट्न नवराज गुरुङ आएको छ। आशीर्वाद दिनुहोस्, आशीर्वाद दिनुहोस्। आज दुई थोपा आँसु म खसाल्न सक्दिनँ, तर तपाईँहरू मेरो मामा हुनुहुन्छ, तपाईँहरू मेरो आमा हुनुहुन्छ। हे अर्थरवासी, सम्पूर्ण जात जाति, दलित, महिला, सम्पूर्ण तपाईँहरू मेरो मामा हुनुहुन्छ। यो भान्जोलाई आज तपाईँहरूले फेरि रुवाउनु भयो भने कहाँ जाउँ, बाटो देखाइदिनुहोस् मलाई। मेरो यो आँसु तपाईँहरूले पुसिदिनु भयो भने मेरा मामाका, मेरा आमाको यो धरती जहाँ मलाई यो अवस्थामा पुर्याइरहेको छ। यो धरतीमा जन्म दिएको मेरो आमा र यो मामले गाउँलाई हराभरा बनाएर छोड्नेछु। भगवान बुद्धले जस्तै सारा संसारमा कीर्ति जमाएर यो आर्थरको विकास मात्र होइन, तपाईहरुको कीर्ति पनि नवराज गुरुङले बनाएर जानेछु भन्ने प्रतिबद्धता आज यस ठाउँबाट जाहेर गर्न चाहन्छु। यो विकासको यो सन्दर्भ आज म तपाईहरुको बीचमा एउटा लिस्ट मेरो हातमा छ। जीवनभर यो संगठनमा बसेर मैले असिना पसिना बगाउँदा झन्डै झन्डै पञ्चायतकालमा टाउको काटिएको थियो, द्वन्द्वकालमा टाउको काटिएको थियो। त्यो टाउको काटिने अवस्था मैले भनिनँ। मसँग 48 सालमा लडेका सांसद जितेका उम्मेद्वारहरू कहाँ जानुभयो मलाई थाहा छैन, तर यो नवराज गुरुङ तपाईहरुको बीचमा अहिले पनि धुरु धुरु रोएर होस् कि लखतरान्न पसिना बगाएर होस् कि तपाईहरुको बीचमा आज यसरी तपाईहरुको सेवा गर्नुको निमित्त हिम्मतका साथ प्रस्तुत भएको छु। पार्टीले विश्वास गरेर नवराज पर्वत काङ्ग्रेस छत बिछ्न लाग्यो, आज तिमी 2 नम्बर जाऊ भनेर 70 सालमा पठाइदिनु भयो। निर्माण गरी संगठन गरी छतविच्छेद बनेको 2 नम्बर क्षेत्रलाई नवराज गुरुङले आज काङ्ग्रेस शिर उच्चा गरेर हिँड्न सक्ने बनाइदिएको छ। हेर्नुहोस् 2 नम्बरमा, 2 नम्बरका केही साथीहरू आउनु भएको छ, सोध्नुहोस् 2 नम्बरमा। आज क्षेत्र नम्बर 1 मा पार्टीको त्यही अवस्था बन्यो। त्यसकारणले नवराज तिमीले निर्माण गर, विकृत र विसङ्गतिलाई तिमीले समाप्त गरेर क्षेत्र नम्बर 1 काङ्ग्रेसलाई निर्माण गर भनेर 2043 सालमा कृष्णप्रसाद भट्टराईले मलाई अङ्ग्रेजी पढेको मास्टर गुरुङहरू जम्मै बिग्रे, जाऊ पृथ्वीनारायण क्याम्पसमा जाऊ र त्यहाँ प्रजातन्त्रवादी लोकतन्त्रवादी नेपाल विद्यार्थी सङ्घ निर्माण गर भनेर जसरी मलाई पृथ्वीनारायण कलेजमा खटाएको थियो, आज त्यसै गरेर पर्वत जिल्लाको क्षेत्र नम्बर 1 मा नवराज गुरुङलाई पार्टीले सङ्गठन निर्माण गर्नको निमित्त पार्टीभित्र रहेको विकृत र विसङ्गतिलाई समाप्त गर्न यहाँको विकासको धरोहर विकास सत्ता छुल्ल हुने गरेर विकास निर्माण गर्नुपर्छ भनेर आज पठाएको छ। यो भनिरहँदा म तपाईँले भन्न चाहन्छु, 2 नम्बर क्षेत्रले पश्चाताप मानेको छ। आज फेरि तपाईँहरू त्यही पश्चातापभित्र बस्न चाहनुहुन्छ। नवराज गुरुङ पराजित हुँदा भने 2 नम्बरका माओवादी साथीहरूले, एमालेका साथीहरूले, काङ्ग्रेसका महत्त्वपूर्ण साथीहरूले हामीलाई लागेको थियो नवराज गुरुङलाई हराइरहँदा नवराज गुरुङको भाग्य हामीले खोस्यौँ भनेर हामी त्यो बेला खुसी बनेको थियो। तर आज नवराज गुरुङको भाग्य खोसेको होइन रहेछ, पर्वत जिल्ला क्षेत्र नम्बर 2 को भाग्य खोसेको रहेछ। नवराज गुरुङ तपाईँ आउनुहोस् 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 भनेर त्यहाँका एमाले माओवादी साथीहरूले पनि मसँग धेरै साथीहरूले फोन गरेर भन्नुभएको थियो। फेरि फेरि त्यही गल्ती आज मेरो मामले गाउँले क्षेत्र नम्बर 1 ले, मलाई विश्वास छ तपाईँहरूले यो गल्ती गर्नुहुन्न भन्ने मलाई विश्वास छ। भान्जाको आँखाबाट बलिन्धारा आँसु खस्यो भने त्यो आमा त्यो मामा परलोकमा तपाईँहरूले आज भगवान बुद्ध जस्तै अवतरण आमासँग भेट्न आउँदा त्यो आमा रोयो भने हुन्छ के? बलिन्धारा आमाको आँसु खस्यो भने त्यो छोरो कुन रूपमा हुन्छ म त्यसको परिकल्पना गर्न सक्दिनँ। तर यो छोरो यो भान्जा तपाईँहरूको बिचमा आउँदा धेरै तपाईँहरूको बिचमा तपाईँहरूको सेवा गर्नुको निमित्त प्रतिबद्ध जाहेर गरेर आएको छ, त्यसै आएको छैन। आज यो हातमा मेरो लिस्ट छ, तपाईँहरूको बिचमा यो आइरहँदा हिजो मैले खौलाको धुस्तुङमा गएर केही कुरा भनेको थिएँ, आज तपाईँहरूको बिचमा प्रतिबद्ध जाहेर गर्न चाहन्छु। 18 वर्षसम्म काङ्ग्रेसले जितिरहँदा आज आर्थर गाविसमा मोटर बाटो, खानेपानी, यहाँका स्कुल विद्यालयहरू धेरै निर्माण भएको रहेछ नि त। यो त नेपाली काङ्ग्रेस अर्जुन प्रसाद जोशीले गरेकै हो नि त। नवराज गुरुङ पार्टी सभापति हुँदा तपाईहरूको बिजुलीको बारेमा, तपाईहरूको यहाँको स्कुलको बारेमा धेरै कुराहरू त गरेकै हो नि त। अझ फेरि आज तपाईहरूको बिचमा अर्को प्रतिबद्धता जाहेर गर्न आएको छु विकासको सन्दर्भमा। पञ्चकोशी मावि प्रहलाई, यहाँको प्रहलाई मनोज भान्जा राखेर, जिल्ला शिक्षा कार्यालयको मान्छे राखेर चार कोठे भवन दिनुपर्दछ भनेर हामीले माग गरेका छौँ। चाँडै तपाईँहरूको चार कोठे भवन यो पञ्चकोशी माविमा आउँदैछ। ढुक्क भएर बस्नुहोस्। नवराज गुरुङले काङ्ग्रेस चुनाव जिते पनि हारे पनि चार कोठे भवन आज तपाईँहरूको यो पञ्चकोशी माविमा आउनेछ। लिस्ट छ मसँग यहाँ, शुभकल्याणी मावि, पञ्चरत्न प्रावि, नवरत्न प्रावि, जनकल्याण प्रावि, प्रगति प्रावि, आँसिलेचोर, जनएकता प्रावि, जनप्रिय प्रावि, सरस्वती प्राविलाई मर्मतको नाममा फेरि तपाईँहरूको यहाँ पैसा आउँदैछ। त्यति मात्र होइन, आज म तपाईँहरूलाई भन्न चाहन्छु, आर्चर गहटे कारबारे बाटो निर्माण गर्दा सबभन्दा पहिले 2052 सालमा प्रकाश मानसिंह स्थानीय विकास मन्त्री हुँदा 2 लाख रुपियाँ पैसा हालेर पकुवा गङ्गटे आर्सादेखि लिएर स्वर्गीय टारीसम्म 2 लाख रुपियाँ हालेर पहिलोचोटि यो बाटोको सुरुवात यो नवराज गुरुङले गरिदिया हो नि त। त्यही बाटोमा आज डिपिआर बनेको छ। डिपिआर बनिसकेपछि पिच बाटोको निमित्त अब सुनिश्चित भयो। तपाईँहरूको यो बाटो अब पिच हुनको निमित्त डिपिआर बन्दैछ र करोडौँ करोड बजेट छुट्टिँदैछ। तपाईँहरूको यहाँ पिच बाटो आउँदैछ। त्यति मात्र होइन, अघिल्लो आवामा 50 लाख छुट्टिएको त्यो बाटो अहिले सांसद कोषबाट अर्जुनजीले 40 लाख रुपियाँ राखिदिएको छ यो बाटोको निमित्त। यो काङ्ग्रेसले गरेको होइन।